गरिमाजीलाई माया गर्ने त कति छन्, हजारौँ लाखौँ छन्, त्यति बिचमा पनि मलाई माया नगर्ने भएर सिङ्गल छु भन्नु त त्यो त शोभा पनि दिएन नि त।
यस्तो भयो के मनमा नै माया गर्छु भनेर राख्नु भएन, त्यसलाई एक्सप्रेस गर्नु पर्यो, त्यो देखाउनु पर्यो।
ओके,
अब मन पराउने धेरै हुनुहुन्छ, तर म औँलाले गनेर ल मलाई माया गर्ने को को हुनुहुन्छ भनेर चारजना मान्छेको म नाम लिन सक्दिनँ भने अब म कसरी कसलाई रोज्ने त नि? सो मन पराउने सबै हुनुहुन्छ, त्यसमध्ये एउटा चाहियो क्या।
तपाईँको नजरमा चाहिँ रियल हिरो के हो?
बुवाहरू।
सम्भव छैन।
म यस्तो एउटा पात्र बन्न चाहन्छु, तपाईँहरूले साथ सपोर्ट माया गर्नुभयो, हाम्रो दर्शक भगवान्हरू हुनुहुन्छ, त्यसैको लागि म फर्केको छु। म यो इन्डस्ट्रीमा एउटा इँटा थप्न सकौँ भनेर मात्रै आएको छु।
गर्छु तिमीलाई तर मनका कुरा तिम्रो सामु भन्न सकिन।
तपाईँको
पर्स
फर्स
पर्स, यस पर्स।
पर्स
पर्स
पर्समा मा कति कति कति
मा खती।
खती।
कति के तिमी म
म सँग सँग सँग
सँग सँग
कम्प्लिट गर्नु न एकचोटि word.
बिहे गर्छौ।
बिहे गर्छौ?
Kiss your ex or enemy.
Ex नि
ती राम्रो कला छ।
दर्शकहरूले कमेन्ट गर्नुहुन्छ है कसले राम्रो।
यदि तपाईँहरू कसैलाई पिक्चर बनाउन मन छ भने प्लिज मलाई दिनुहोस्, म बनाइदिन्छु ल। यस्तो योभन्दा राम्रो बनाइदिन्छु।
फ्रीमा बनाउनु पनि दिन्न म कहिल्यै नि। हे हिरो हिरो हिरो
तपाईँको हिरो को हो?
मन पर्ने
तपाईँलाई मनपर्ने हिरो को हो?
राइट, ओके ओके, हजुरको अब उहाँले गर्नुहुन्छ है।
ए शङ्कर हो, शङ्कर। राजेश हमाल दाई।
चर्को बोल्नुभएको।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्नेछ उहाँहरूको मौन। Welcome to celeb chat zone. म अमिषा छु तपाईँको साथमा र भर्खरै मात्र बजारमा हिरो बोलको गीत आइसकेको छ र यो हिरो बोलको अडियोतर्फ भन्दा पनि आज हामी माझमा भिडियोतर्फको हिरो एन्ड हिरोइन हुनुहुन्छ। सो यतातिर हुनुहुन्छ मसँग दिपेन्द्र सर, त्यस्तै गरी गरिमा म्याम, सँगसँगै हाम्रो रोजिन सर, सबैजनालाई स्वागत छ।
Thank you so much.
Thank you.
Thank you so much.
अब धेरै परिचय त दिन मन थियो होइन, तर तिनजनालाई अब हिरोलाई नै अलिकति जोडौँ। हिरोकै हाम्रो दर्शकले कतिजनाले हेरिसक्नु भएको छ, कतिजनाले हेरिसक्नु भएको छैन।
हजुर
आफैमा तपाईँहरू अब्बल हुनुहुन्छ त्यो थाहा छँदैछ, त्यसमा धेरै टाइम नजाउँ। सो हिरोमै जाउँ न त, के कस्तो रहेको छ हिरोलाई नै सोधेँ है। यो गीतमा हिरो चाहिँ उहाँ देखिनुहुन्छ नि त कतै न कतै दिपेन्द्रजीलाई।
हजुर हजुर।
ओके,
फर्स्टमा सूत्र टिभी हेरेर बस्नु सम्पूर्णलाई एकदमै धेरै धन्यवाद दिन चाहन्छु। अब सोध्नुहोस्, के सोध्नुहुन्छ हिरो गीतको?
हिरो गीतको अफकोर्स अब कतिजनाले चाहिँ उहाँलाई भिलेन देख्नुभयो कि हिजो हामीले त्यो प्रेस मिटमा पनि हेरिरहँदा।
खासमा यस्तो हो, अब हिरो गीतमा चाहिँ त्यो एउटा क्यारेक्टर हो होइन, क्यारेक्टर वाइज जाँदाखेरि चाहिँ मेरो रोल त्यो परेको हो। त्यसले गर्दा हामी सबैजनाको रोल एउटै छ होइन, त्यहाँ सानो जसले खेल्नु भएको छ त्यसको पनि रोल चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि हिरो गीतमा मैले गरेको क्यारेक्टर चाहिँ जस्ट लाइक मैले गरेको त्यसमा सबैको क्यारेक्टर चाहिँ एकदमै महत्त्वपूर्ण छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, फाइनल्ली हिरोइनमा आउँ होइन, दुईजना हिरो हुनुहुन्छ, एकजना हिरोइन हुनुहुन्छ। सो के कस्तो रह्यो यो गीतलाई लिएर चाहिँ तपाईँको ओभरअल एक्सपिरियन्सहरू सुनाउन त?
फर्स्टमा अडियो हाम्रो निकेश सरले पठाउँदाखेरि यश कुमार सरको अब शब्द सङ्गीत रहेको, I was very excited कस्तो बन्ने होला भिडियो भनेर। अनि त्यसपछि हामी एउटा मिटिङ गऱ्यौँ, अनि त्यहाँ चाहिँ भिडियोको कन्सेप्ट आयो। दाइले जुन मनछुने लाइनहरू भन्नुहुन्छ नि, परेलीले छोप्न सक्ने मात्रै सपना देख्नुपर्छ भन्ने त्यो लाइनहरूले चाहिँ ल पक्कै पनि अब हामीले यो गर्न लागेको प्रोजेक्ट चाहिँ राम्रो हुन्छ होला भन्ने मलाई फिल भयो। र जब हामी सेटमा गयौँ, उहाँहरूसँग भेट भयो, त्यसपछि एकदम त्यो इन्भाइरोमेन्ट नै एकदम हुन्छ नि, अब कसरी राम्रो गर्ने, उहाँहरू पनि नयाँ नयाँ हुनुहुन्छ, अब स्ट्रगल गर्नेवाला त्यो इनर्जी हुन्छ नि, त्यो इनर्जी नै छुट्टै हुन्छ। सो त्यो इन्भाइरोमेन्टमा हामीले काम गर्न पायौँ। अब हिरो गीतमा जानु पर्दाखेरि चाहिँ अडियो आफै नै स्ट्रङ थियो, त्यसमा भिडियो कस्तो बन्ने हो भन्ने प्रेसर हामी तिनजनै कलाकार साथसाथै डिरेक्टर साथै भिडियो टिम सबैजनालाई थियो र हामीले लागेसम्म हामीले दिन सक्ने जस्टिस चाहिँ त्यसमा दिएको छौँ।
अभियसली थियो होइन।
त्रिकोणात्मक प्रेमको कथा छ, ट्रायङ्गल लभ स्टोरी छ, मन पराउन सक्नुहुन्छ दर्शकहरूले।
ओके, तपाईँ पनि केही समय अगाडि म्युजिक भिडियो मजाले आइराख्नु भएको, बिचमा फेरि कोरिया जानुभयो, अब फाइनल्ली नेपालमै के गर्छु अब चाहिँ होइन, अब भन्छ नि फाइनेन्सियल्ली पनि एकदम स्ट्रङ बनेर आउनु भएको छ, अब म केही गर्छु भनेर त्यो अठोट के कस्तो छ, अनि अब 2 वर्ष अगाडिको रहेछ गीत, भर्खर रिलिज हुँदैछ, अबको प्लानिङहरू के कस्तो छ तपाईँको, सुनाउन।
अनुभव एकदम नै राम्रो भयो।
मैले यस दाइलाई योभन्दा 6-7 वर्ष अगाडि कोरियामा भेट्दाखेरि दादाले के भन्नुहुन्थ्यो भने हिरो कुनै दिन जोडिनुपर्छ भन्नुभएको थियो। अब यो कस्तो राम्रो संयोग भयो कि हिरोमै जोडिन पाएँ म। यो चाहिँ मेरो एकदम राम्रो अनुभव रह्यो।
ओ my God.
फुल्दै गरेको हामी फुललाई यस दाइले एकदमै राम्रो गरी गोडमेल गर्नुभएको छ। उहाँ आफैमा एउटा राम्रो ब्रान्ड हुनुहुन्थ्यो। एकदम धेरै खुसी छौँ यो प्रोजेक्टमा।
अब ब्रान्डसँग जोडिँदा त्यसै ब्रान्ड भइहालिन्छ होइन। अब तर त्यो ब्रान्डसँग जोडिन नि त्यो मेहनत तपाईँहरूको गीतमा कति धेरै देखिन्छ।
हो
हजुर,
अब उहाँसँग अघि पनि कुरा भयो, 26 केजी घटाउनु भएको रहेछ त्यो गीतको लागि है।
हो,
त्यो किनकि नेपालमा कमै आर्टिस्ट हुनुहुन्छ नि त जो आफ्नो बडीलाई नै अब पछिल्लो समय त आइराख्नु भएको छ होइन, धेरै हिरोहरू नभए नेपालमा कमै हुन्थ्यो।
एक्चुली म चाहिँ हजुर
त्यसमा अब हिरोहरूले कति गरिराख्नु भएको थियो, अब एज एन अहिले मोडलै हुनुहुन्छ तपाईँले पनि एउटा गीतकै लागि मात्र भनेर होल मुभीकै लागि त मान्छेले चेन्ज गर्न सक्दैन, एउटा
हजुर,
सक्दैन।
गीतकै लागि 26 किलोसम्म घटाउनु not a joke के। यो जोडाउन थोरै, यो कस्तो थियो?
खास यस्तो म चाहिँ जिम गर्थेँ होइन, जिमको चाहिँ एकदम धेरै मनपर्छ जिम, फिटनेस भनेपछि चाहिँ। अब खासमा म चाहिँ फोटोसुटको लागि पनि थिएँ, त्यही विषयमा चाहिँ अब गीतको लागि पनि प्लस पोइन्ट पनि भयो। मैले गीतकै लागि भन्दा पनि मैले एउटा फोटोसुटको लागि गरेँ, यो चाहिँ गेमकै लागि गरेँ। त्यही बेलामा चाहिँ दाइसँग कुरा भइसकेपछि, यस दाइलाई दाइसँग हिरो गीतको कुरा भइसकेपछि चाहिँ अब गीतकै लागि भनेर झन् मैले मेहनत गरेँ। अनि मैले 4 महिनामा 26 किलो घटाएको थिएँ फुल डाइट गरेर। त्यो इन्डस्ट्रीमा चाहिँ एउटा एक्टिङ त म एउटा थिएटर आर्टिस्ट होइन, तैपनि मैले आफूले चाहिँ एउटा एक्टिङ, मैले मेरो पार्ट र मेरो जुन क्यारेक्टर छ त्यो क्यारेक्टरलाई चाहिँ आफूले गर्न सक्ने मेहनत गरेर त्यसलाई भूमिका निभाउने कोसिस गरेको छु। अब अर्को कुरा चाहिँ त्यसमा पनि प्लस पोइन्ट अलिकति बढी भइदियो भने चाहिँ के हुन्थ्यो कि भन्ने पनि मेरो चाहिँ एउटा सोच चाहिँ राम्रो एउटा बडी पनि बनाएर आउनुपर्छ, फिटनेस पनि हुनुपर्छ भन्ने सोच पनि हो। त्यसले गर्दाखेरि चाहिँ फोटोसुट प्लस गीतकै लागि भनेर मैले 26 किलो चाहिँ लस गरेको त्यो बेलामा।
गीतकै लागि गरिमा चाहिँ के भन्नुहुन्छ यसमा?
हजुर,
यो डेडिकेसनलाई मान्नुपर्छ, I
मान्नैपर्छ।
thank you, thank you.
respect.
तपाईँले पनि अहिले काममा फुल्ली डेडिकेसन दिइराख्नु भएको छ। अब चर्चित मोडल सँगसँगै अब व्यस्त नायिका पनि भइसक्नु भयो होइन। अब म्युजिक भिडियोबाट आउने मोडलहरूमा सबैभन्दा धेरै हातमा कसको हातमा मुभी छ भन्दाखेरि गरिमाजीको के। त्यो चाहिँ यसो हेरिरहँदाखेरि पनि तपाईँको जति हातमा मुभी छ म्युजिक भिडियोबाट आउने त्यति अरू मोडलहरूको रहेनछ। अब तपाईँकोले नायिकाको ट्याग पनि पाइसक्नु भएको छ। के कस्तो चलिरहेको छ यो अहिलेको जर्नी?
त्यसरी कम्पेरिजन भन्दा पनि म चाहिँ यो लर्निङ फेज लिन्छु। मैले अझै सिक्नुपर्ने कुराहरू धेरै छ। फर्स्ट मुभी रिलिज भयो, त्यसबाट पाएको प्रतिक्रियाहरूमा राम्रो प्रतिक्रिया त आत्मसात गरेँ, तर नराम्रो जुन कमी कमजोरी औँलाइदिनु भयो त्यसलाई अझै कसरी वर्कआउट गर्ने, अझै त्यसमा कसरी राम्रो गर्ने र आगामी आउने प्रोजेक्टहरूमा आफूलाई अझै बेटर कसरी बनाउँदै जाने भन्ने प्रोसेसमै छु म। राम्रो भइरहेको छ, हजुरहरूको साथ माया पनि छ, दर्शकहरूको साथ माया छ, सबैजनाको इक्वल इफोर्टले गर्दाखेरि आज यो यात्रामा हिँडिरहेको छु।
जस्तो कि गीतमा हेरिन्छ होइन, कसैले तपाईँलाई अब धेरै माया गरिएको छ होइन, त्यो माया गरेको व्यक्तिले मर्ने हालतसम्म पुर्याएको छ, अनि फेरि अर्कोले बचाइरहेको छ तपाईँलाई होइन, तर फेरि तपाईँ मर्ने हालतमा पुर्याउनेसँग जानु भएको छ होइन।
हजुर
रियलमा त्यस्तो सिचुएसन आयो भने तपाईँलाई बचाउनेसँग तपाईँ रहन चाहनुहुन्छ अथवा हुन्छ नि रियलको गरिमाको क्यारेक्टरले के
हजुर, पात्रलाई छोडेर मेरो आफ्नो क्यारेक्टर, मेरो
तपाईँ पर्सनलमा जाउँ न
पर्सनालिटीमा जाँदाखेरि चाहिँ मलाई के लाग्छ भने माया भनेको एउटा हुन्छ आफूले कसैलाई माया गर्ने र अर्को हुन्छ अरू कसैले आफूलाई माया गर्ने।
आफूलाई
म चाहिँ अरू कसैले आफूलाई माया गरेको चाहिँ रोज्छु, किनभने त्यसमा पक्कै पनि अब म आफू बिङ सेल्फिस अलिकति मलाई चाहिँ आफूले गर्ने मायाभन्दा अरूले बढी माया गरिदियोस् भन्ने एक्सपेक्ट चाहिँ बढी हुन्छ।
त्यो एक्सपेक्टेसन मिट नभएर हो गरिमाजीको अहिलेसम्म पनि स्ट्याटस सिङ्गल छ
लभ नपरे त्यही भएर माइट बी त्यही हुनसक्छ।
भनेपछि गरिमाजीलाई आफूले त मन पराइन सकिन्छ, तर मलाई पनि माया गरोस् यार भन्ने त्यो नपाएर हो। किनकि गरिमाजीलाई माया गर्ने त कति छन्, हजारौँ लाखौँ छन्, त्यति बिचमा पनि मलाई माया नगर्ने भएर सिङ्गल छु भन्नु त त्यो त शोभा पनि दिएन नि त।
यस्तो भयो के मनमा नै माया गर्छु भनेर राख्नु भएन, त्यसलाई एक्सप्रेस गर्नु पर्यो, त्यो देखाउनु पर्यो।
ओके
अब मन पराउने धेरै हुनुहुन्छ, तर म औँलाले गनेर ल मलाई माया गर्ने को को हुनुहुन्छ भनेर चारजना मान्छेको म नाम लिन सक्दिनँ भने अब म कसरी कसलाई रोज्ने त नि। सो मन पराउने सबै हुनुहुन्छ, त्यसमध्ये एउटा चाहियो क्या, मन पराउने हजार भेटिन्छन् होइन।
आँट लिएर आउनु पऱ्यो होइन त, आँट लिएर आउनु पऱ्यो नि, म चाहिँ साँच्चीकै माया गर्छु भनेर।
भन् माया गर्छु भनेर पर्दा पछाडि रहनुभन्दा नि आँट लिएर चाहिँ जो आउँछ होइन त्यो चाहिँ अप्रोच नै आएकै छैन।
हो, अप्रोच नै आउँदैन क्या मलाई ल, आउँदैन।
अब चाहिँ आउन सक्छ है।
पत्याउने गरिमाजीलाई अप्रोच नै आउँदैन है मायाको लागि।
हो हो, साँच्ची हो।
ओ my God, यो साँच्चै हो। ल भन्नुहोस् न, तपाईँको नजरमा गीतको बोल हिरो छ, तपाईँको नजरमा चाहिँ रियल हिरो के हो?
बुवाहरू हजुर
बुवा, बुवालाई रियल हिरो।
Oh my God, same question मैले तपाईँलाई फरवर्ड गरेँ। रियल हिरो के हो तपाईँको नजरमा?
सेम बाबा आमा।
बाबा आमालाई रियल हिरो मान्नुहुन्छ, त्यही भएर गीतसँग क्यारेक्टर अलिक मेल खान्छ जस्तो लाग्यो तपाईँको, हो?
मेल खान्छ जस्तो लाग्यो है, बाबा आमाले मान्नु भएन भन्ने।
मान्नु भएन भनेर ठ्याक्कै आफ्नो प्रेमिकालाई छोड्नु भएको छ नि त।
सही
सो गीत र रियल क्यारेक्टर कतिको म्याच गर्छ तपाईँको?
गीत र रियल क्यारेक्टर त्यस्तो अब सबैभन्दा ठुलो कुरो त माया नै हुन्छ होइन। बाबा आमाको कुरा पनि सुन्नुपर्ने हुन्छ, तर मायाले नै जित्छ। माया नै,
मायाले नै रहेछ, जसको भयो नि माया नै
बाबा आमाको पनि माया नै हो के,
माया नै हो।
हुन्छ, काइन्ड चलि नै रहेछ।
संसार सबै चलेकै मायामा हो।
सो अलिकति गीतसँग पनि म्याच होला जस्तो छ उहाँको क्यारेक्टर, त्यसरी लियौँ।
ए
सो अब धेरैजना चाहिँ अहिले कस्तो समय छ भने चाहिँ कसरी हुन्छ बाहिर जाउँ होइन, जति पढे पनि अब कोरियन ल्याङ्ग्वेज पढ्ने, जापानिज पढ्ने, इभन अब त फरेन कन्ट्रीहरूतिर मान्छेहरूको ड्रिम बनिसक्यो क्या। पहिला चाहिँ बाध्यता हुन्थ्यो पैसा कमाउन जानुपर्छ भन्ने, अहिले चाहिँ एउटा ड्रिम बनिसकेको छ विदेशिनुपर्छ, विदेश जानुपर्छ। तर विदेशीको मान्छे नेपालमै आएर म के गर्छु भनेर अठोट लिइराख्नु भएको छ होइन। तपाईँ सक्सेस हुनु भनेपछि त धेरैजनाको लागि इन्सपायर पनि हो होइन। अब तपाईँ कलाकारिता क्षेत्र भनेर आउनुभएको छ, नितान्त मोडलिङ मात्र कि गरिमा जस्तै अब फिल्ममा पनि फड्को मार्ने हो तपाईँले?
हजुर, आशा यही नै हो। हाम्रो म्युजिक भिडियोबाट फोटोसुटबाट म्युजिक भिडियो, म्युजिक भिडियोबाट फिल्म इन्डस्ट्री, यही नै हो हाम्रो बाटो। हाम्रो बाटो, हामी जाने हिँड्ने बाटो नै यही हो। अब हजुरले भनिहाल्नुभयो, सबै लाखौँ युवाहरू विदेशिएका छन्, चाहे त्यो पढ्ने बहानामा होस्, काम गर्ने बहानामा होस्, चाहे रहर होस्, जेसुकै होस्। अब मैले चाहिँ के अठोट लिएँ भने म फर्किनुको कारण भनेको सबैजनाले देश छोडेर पनि म यस्तो एउटा पात्र बन्न चाहन्छु।
सम्भव छैन।
तपाईँहरूले साथ सपोर्ट माया गर्नुभयो, हाम्रो दर्शक भगवान्हरू हुनुहुन्छ, त्यसैको लागि म फर्केको छु। म यो इन्डस्ट्रीमा एउटा इँटा थप्न सकौँ भनेर मात्रै आएको छु। म धेरै नै ठुलो, अब हामी नन फिल्मी ब्याकग्राउन्डबाट आएको मान्छेलाई पक्कै पनि यो इन्डस्ट्री धेरै गाह्रो छ, एकदम नै धेरै गाह्रो छ। यो हामीलाई हाम्रो बुवा हजुरबुवा कोही त्यस्तो म्युजिक इन्डस्ट्रीमा भएर ल तथास्तु यसरी गर, एक्टिङ यहाँ जाऊ, डान्स यहाँ जाऊ, यसरी गर, आफैले कमाएर गर्नेहरूलाई थाहा हुन्छ वास्तविक जीवन के हो भनेर। त्यो भोगेको छु मैले, त्यही अनुभवको लागि म नेपाल आएको छु।
नेपाल आउनुभएको छ। Oh my God. अरू धेरैजना चाहिँ आउँछु भनेर गए पनि उतै भाँसिएको पनि देखिएको छ, उतैको परिवेशमा रमाएको देखिएको छ। तपाईँ आउनुभयो, यो हामी सबैको लागि खुसीको कुरा हो। र खुसीको कुरा अर्को पनि छ कि एक्टिङ सँगसँगै यहाँनिर मिठो गीत गाउने व्यक्ति पनि हुनुहुन्छ, हामीले सुनि पनि सकेका छौँ होइन।
होइन, गाउने भन्दा नि म थोरै थोरै गाउँछु, त्यस्तो मिठो चाहिँ होइन होइन।
ओके, सो जति तपाईँको राम्रो कलाकार हो एउटा होइन, त्यस्तै राम्रो गीत पनि गाउनुहुन्छ।
ओके,
सो गरिमाजीको इजाजतसँगै
Hero hero hero
इजाजत छ।
लाग्नुहोस्,
ए okay, hero
hero hero
okay
hero गीत गाउँछु, हिरो गीत
hero
ओके, हिरो गीत, किनकि हामी हिरोमै छौँ।
हामी सबैले गाउँछौँ।
Okay,
okay,
धेरै माया गर्छु तिमीलाई, धेरै माया गर्छु तिमीलाई, तर मनका कुरा तिम्रो सामु भन्न सकिन, तर मनका कुरा तिम्रो सामु भन्न सकिन, म तिम्रो हिरो बन्न सकिन, म तिम्रो हिरो हिरो बन्न सकिन।
Thank you,
oh my
कस्तो मिठो।
म चाहिँ बने है हिरो,
God, thank you so much.
धन्यवाद,
यस दाईको कमी महसुस भइरहेको थियो, उहाँको गीतले त्यो कमी पनि पुरा गर्यो।
Finally.
धेरै धेरै धन्यवाद दाइ, एकदम मिस गरिरहेको छौँ है हामी टिमलाई नै।
अभियसली, एकदम धेरै।
सो गीतसँगै हामीले यो कुरालाई एकछिनको लागि बिट मारौँ। हाम्रो विभिन्न सेगमेन्टहरू छन् होइन, आउट अफ कन्टेन्ट भन्ने एउटा हाम्रो सेगमेन्ट छ जुनभित्र चारवटा जस्तो गेम छ, तिन चारवटा या गेम।
ए वा, गेम।
सो गीतको कुरा हामी फेरि एकछिनको लागि बिट मारौँ होइन।
ल ठिक छ,
हुन्छ हुन्छ,
सो गेममा प्रवेश गरौँ। गरिमाजी त अलिकति एक्सपिरियन्स हुन्छ, लास्ट टाइम हामी गाउँ खाने कथा खेलाएको थियौँ, लन्डन टु पेरिस।
ए अँ हो हो हो,
सो अलिकति एक्सपिरियन्स हुनुहुन्छ, तपाईँहरूको लागि केही नयाँ होला।
ओके, ठिक छ, हामी
सो
ठिक छ, ठिक छ।
नयाँ गर्नको लागि एक्साइटेड छौँ।
तर एन्सर मलाई कुनै नै आउँदैन क्या, को एक्सपिरियन्स।
होइन, दुईजना हिरो हुनुहुन्छ, नो प्रब्लम।
ए ए
जसले पनि सेम क्वेसन हो नि त, पालै पालो गर्ने होइन, सेम क्वेसन जसले पनि फर्स्टमा एन्सर गर्न सक्नुहुन्छ। ओके,
विनर भयो भने के पाउँछ?
अनि ठिक छ,
विनर भयो भने हामी
ए
रियल लाइफमा एकजना नभए पनि हाम्रो यो लाइक पर्दाकोमा चाहिँ आज हामी उहाँको साथमा दुईवटा हिरो छ होइन, त्यसले गर्दाखेरि नडराउनुहोस्, हामी छौँ।
इन्टरभ्यू दुईवटा हिरो लिएर आउनु भएको छ आज। ओके, सो जाउँ है हामी।
ल,
त्यो कुन चिज हो जुन तपाईँको हो तर अरूले युज गर्छन्?
समय।
उहाँलाई मात्र हो, उहाँलाई मात्र हो कि सबलाई हो क्वेसन?
समय त आफूले नि गर्न सकिन्छ नि, सबैलाई हो। त्यो कुन चिज हो जुन आफ्नो हो तर युज चाहिँ अरूले गर्छ के?
नाम।
नेपालको कन्टेस्टमा त गर्लफ्रेन्ड हो क्या हो?
Oh my God, यो सबैमा हुँदैन यो, होइन?
लेम जोक। लेम जोक।
आफ्नो चिज तर अरूले युज गर्छ होइन, के हुनसक्छ?
अह, नितान्त आफ्नो हो तर युज अरूले गर्छ।
के हो त खै?
तपाईँ भोग्नु भएको छ जस्तो छ विदेश बसेर आफ्नो गर्लफ्रेन्डलाई चाहिँ अरूले।
चिटिङ गराइदिनु न कसैले, यसो हेल्प गर्नु खोइ त हो।
होइन होइन है। चिज।
यो अलिकति गाह्रै पर्ला जस्तो लाग्यो।
हो, कस्तो कन्फिडेन्स थियो नि त, हामी दुईजना हिरो छौँ
हो
हिरो छौँ बचाउँछौँ भनेर खोइ
भनेर। नाम
होइन, नाम भनेको मैले भनेको हो नि, नाम भने हो नि, रिप्लाई हेर्नुहोस्, नाम भने हो मैले, किन नामलाई धेरैले युज गर्छ मान्छेले।
भन्नुभएको थियो? ए ए ओके स्योर। ल, नाम आफै आफ्नै नाम आफै भनिँदैन नि त।
तर हजुरले किन कन्फ्युजन हो? मैले नाम भने हो, हेर्नुहोस् त।
ओके, तपाईँले भन्नुभएछ, ल ठिक छ।
हो,
नेक्स्टमा जाउँ है हामी।
उहाँहरू भने जस्तो लागेन
किनभने युज गर्ने भनेको नाम।
एन्सर भने जस्तो फिल भएन है।
मलाई त।
हजुरले एकचोटि हेर्नु ल, त्यहाँ त रेकर्ड छ नि त
ओके स्योर,
हाम्रो
होइन।
हाम्रो दर्शकले हेर्नुहुन्छ,
दर्शकहरूले नि हेर्नुहुन्छ,
ओके हेर्नु,
हेर्नुहुन्छ।
म पनि गएर हेर्नेछु फेरि।
ओके सर।
अँ स्योर,
यसको लागि पनि हेर्नुहोस् नाम
मैले नि सुने जस्तो लागेन मलाई त।
मलाई पनि। अँ ओके, त्यो कुन फल हो जुन धेरै मिठो भए तापनि बजारमा कहिले बिक्दैन?
कुन
सफल काइन्ड अफ मिल्यो नि त, सफल पुग्छ।
सफल बिक्दैन है, तर मिठो हुन्छ होइन।
मिल्यो, मलाई लाग्यो एक्सपेक्ट चाहिँ गर्ने मान्छेले मिलाउँछ, बट एक्ज्याक्ट नभने पनि यस्तै हो, मेहनतको फल एन्ड सफल।
ए सब
ओके ल, मिहिनेतको
ओके
मिल्यो
I am the don.
okay, हिरो नै चाहिएन।
मिहिनेतको फल।
ये हिरो जा बाहिर।
ओके, नेक्स्ट वान।
हामीलाई पनि बचाउने हिरोइन हुनुहुन्छ क्या, हामी
त्यही त
अँ या, अब त हिरोइन नै एकदम उयो भइराखेको देखिन्छ होइन।
प्राउड।
वाला हुनुहुन्छ नि।
सो नेक्स्ट वानमा हामी मुभ अन हौँ है। सो अर्को छ, त्यो कुन चिज हो जुन जति सफा गर्यो उति कालो हुन्छ? जति सफा गर्नुहुन्छ झन् कालो हुन्छ।
कपाल त होइन, कपाल
कपाल
कपाल कपाल मिल्यो।
मिल्यो त्यो पनि।
कलर पनि गर्न सकिन्छ नि त, अब कलर गर्नु भएको छ सफा गर्दैमा त्यो कालो हुँदैन।
सफा गरेपछि कालो त हुन्छ नि,
अब गरिमाजीको कपाल हेर्नुहोस्।
आँखा
ए आँखाको नानी त होइन नि,
जति सफा गर्यो त्यति कालो,
के कस्तो आँखाको नानी?
भैँसीलाई नुहाइदियो भने पनि कालो हुन्छ, त्यो पनि मिल्यो।
यो पनि हुन्छ, ठिक छ।
जुन पनि मिल्छ।
भैँसी पनि मिल्यो। ओके, भैँसी मिल्यो। सो ब्ल्याकबोर्ड छ है यो चाहिँ,
ब्ल्याकबोर्ड
ए ब्ल्याक
डस्टरले हामी सफा गर्दै जाँदाखेरि
ए
ब्ल्याकमा ए
डस्टरहरू यति थियो तपाईँहरूले। ओके, यो पनि भन्नुहुन्छ कि भन्ने थियो, बट नो problem.
हो ब्ल्याक बोर्ड, ए हो त,
okay, लगाइयो, ठिक छ।
kind of logic त लगाइहाल्यो।
फर्स्टभन्दा सेकेन्डमा एकदम इम्प्रुभ भइरहेको छ गरिमाजीको,
है ल ल है,
ल ल।
बधाई छ हजुरलाई। सो नेक्स्ट वान, त्यो के हो जो एक ठाउँबाट अर्को ठाउँमा जान्छ तर अलिकति पनि हल्लिँदैन क्या, मुभ नै हुँदैन, थोरै पनि मुभ हुँदैन, तर पनि अर्को ठाउँ पुग्छ क्या।
पृथ्वी पृथ्वी घुम्छ भन्छन् तर देखेको छैन,
त्यो त हामी त्यही माथि बसेर भने बाहिर गएर हेऱ्यौँ भने त घुमेको देखिन्छ नि।
चलेको थाहा हुँदैन तर चलिरहेको हुन्छ,
एक ठाउँबाट अर्को ठाउँ पुग्छ है, ऊ आफै एक ठाउँबाट अर्को ठाउँ पुग्छ तर चल्दैन क्या।
थर मान्छेको।
चल्दैन तर आएको ठाउँ पुग्छ।
घाम प्रकाश प्रकाश हो र, प्रकाश हो र होइन,
कस्तो सजिलो क्वेसन तर गाह्रो के है।
गाउँ खाने कथा यस्तै हुन्छ, सजिलो लाग्छ बट
छाया
प्रकाश होइन, प्रकाश त होइन,
ल ल पास पास।
तपाईँहरू
पासै दिनु।
पासै गर्नु।
बाटो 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 के
उहाँहरू झन् बाटो।
ए हो,
रोड, एक ठाउँबाट अर्को ठाउँ पुग्यो नि, जस्तै मैती देवीबाट बानेश्वर, बट ऊ चलेन नि त, पुग्न त पुग्यो।
ए यस पुग्यो,
ओके, सो नेक्स्ट वान है।
पुग्यो पुग्यो,
बाटोमा हिँड्ने यात्री पो पुग्यो, बाटो कसरी पुग्छ,
बाटो त पुग्छ नि, यो बाटो कहाँसम्म पुग्छ भन्दाखेरि यहाँसम्म पुग्छ भन्ने हुन्छ नि त।
कहाँसम्म पुग्छ भन्ने कुरा हो नि त, त्यसको त मोतीबिन्दु नै छैन।
भयो त अब सक्यो।
सक्यो
सक्यो।
गरिमाजीले ब्यागमा सम्झाउनुहुन्छ है तपाईँलाई एक्स्ट्रा।
सक्यो है, अहिले उता गइसक्यो।
हो बाटो हो नि।
ओके, सो त्यो के हो जसलाई बिहान गर्न सक्छौँ तर राति गर्न सक्दैनौँ?
त्यो के हो, बिहान गर्न सकिन्छ तर राति गर्न सकिँदैन।
राति गर्न सकिँदैन, हर्कै सकिँदैन
गुड मर्निङ,
हो त, राति गर्न सकिँदैन।
भन्ने भयो नि त, गर्ने।
अभिवादन।
चिया खाने खाजा खाने।
खाना।
Breakfast
You are right.
Okay, A हामी राति गर्दा खानु।
Okay, so अब जिकेमा पनि ल एउटा अप्सन दिन्छु तपाईँहरूलाई, यसमा चाहिँ
ल ल ल
ओके,
जिकेमा चाहिँ अप्सन छ है तपाईँहरूलाई। ओके, कुन देशमा एउटा पनि नदी छैन? Option A Malaysia, option B Saudi Arab, option C Dubai and option D Qatar.
के भन्नुभयो? नदी छैन,
कुन देशमा एउटा पनि नदी छैन?
समुद्र चाहिँ छ नि होइन, तर समुद्र र
नदीको
नदी र
नदी
कुरा आउँदैछ।
नदी।
समुद्र फरक हो।
फरक हो। त्यसले गर्दाखेरि समुद्र त धेरै ठाउँमा छ, तर नदी चाहिँ छैन।
ओके, नदी छैन, नदी।
को कुन थियो अप्सन?
अप्सन रिपिट गर्नुपर्छ।
के के अरे अप्सन?
ओके, कुन देशमा एउटा पनि नदी छैन?
के के अरे?
Option A Malaysia, option B Saudi Arab, option C Dubai, option D Qatar.
Dubai.
Dubai.
भन्नुहोस् गरिमाजीको केही छ? अप्सन चाहिँ एउटा रोजिदिनुहोस् न, मिले मिल्छ।
थाहा छैन के भन्नु, सबै गर्मी
दुबई।
दुवै हो, दुईजना?
एरिया हो,
दुबई हो।
दुवै गलत, दुवै गलत तपाईँहरू।
कतार हो जस्तो लाग्यो मलाई।
के हो खास?
ल त्यो त अप्सन ए ल,
साउदी अरब।
ए हो र, एउटा नि खोला छैन है,
ओके, केही छैन होइन? सो यो चाहिँ तपाईँहरूले चुज गर्नुपर्ने छ ल।
के छैन।
यसमा चाहिँ नेक्स्ट है अर्को।
Okay,
So delete YouTube or Facebook?
YouTube or Facebook? Facebook
Facebook.
Facebook.
Wow, धेरै पछिल्लो समय युट्युबमा, बट ठिक छ।
किनभने हामी युट्युबमै कामहरू हाल्ने मान्छे होइन, व्याख्या गर्दैन व्याख्या गरे जस्तो हुन्छ नि।
सो फेसबुकमा पनि जान्छ क्लिपहरू कति होइन, हेल्प गरिरहेको हुन्छ।
make sense.
Clip भन्दा त हामीलाई फेरि फुल भिडियो महत्त्व छ नि त।
ठिक छ। Okay, so next one, kiss your ex or enemy.
Ex नि,
तपाईँहरू
अँ एक्स
एक्स नै हो। Okay, travel to future or the past?
Past त भोगेर आइसक्यो, फ्युचर जाने,
फ्युचर नि, Obviously फ्युचरकै
Future.
फ्युचरमै जाने।
लागि हो।
Future.
Past त गयो, बितेका कुरालाई लियो भने टेन्सन हुन्छ।
Past.
ओके ओके, सो कस्तो व्यक्तिलाई डेट गर्न चाहनुहुन्छ, इन्ट्रोभर्ट ओर एक्स्ट्रोभर्ट?
एक्स्ट्रोभर्ट नै हुनुपर्छ।
एक्स्ट्रोभर्ट नै।
डिपेन्ड्स अन सिचुएसन, अब यसमा
ओ
आहा आहा,
बिचको भन्ने छैन होइन, तर डिपेन्ड्स अन सिचुएसन।
सिचुएसन अनुसार
ओके,
जस्तै कुन सिचुएसनमा इन्ट्रोभर्ट देखिनु पर्ने र कुन सिचुएसनमा एक्स्ट्रोभर्ट देखिनु पर्ने हुनुपर्ने।
दुइटै हुन पर्यो, दुइटै हुनु पर्यो। अलि बेसी चाहिँ ओके, एक्स्ट्रोभर्टै भइसक्यो।
एक्स्ट्रोभर्ट
Okay, 10 close friend or one best friend?
One best friend.
कोही पनि छैन।
Choose गर्नुहोस् न। 10 यतातिर तपाईँको 10 क्लोज फ्रेन्ड छ है, यतातिर एउटा मात्र बेस्ट फ्रेन्ड छ।
बेस्ट फ्रेन्ड नै माथि हुन्छ।
Best friend.
एउटै बेस्ट फ्रेन्ड काफी हुन्छ नि होइन?
ए काफी।
ओके, यो क्वेसन सबलाई गर्छु म होइन। मर्दाखेरि मिल्ने भए के लिएर जानुहुन्छ?
म भन्छु ल पहिला, म चाहिँ मर्दाखेरि लाने भनेको नामै हो, म नामकै लागि गरेँ हो, नामै लिएर जाने हो, मैले नाम भने हेर्नुहोस् ल प्लिज, त्यो शङ्का छ।
त्यही भएर अघि नाम पनि मिलाइहाल्नु भयो। ओके ओके, हजुर।
त्यसो केही नलाने, आउँदा नि रित्तै आएको जाने पनि रित्तै हो, केही नलाने,
ओके, कति जे गर्ने यहीँ गरेर जाने।
मेरो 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 पालो हो।
यहीँ गर्ने यहीँ इन्जोय गर्ने जाने।
हजुर, तपाईँको
लिएर जाने होइन, दिएर जाने।
दिएर जाने हो। ल के
यो चाहिँ कस्तो सबैले कस्तो राम्रो राम्रो नयाँ नयाँ आइडिया दिनुभयो नि।
नयाँ नयाँ आइरहेछ है, दिएर जाने हो।
ए
वाउ, स्पेसल्ली के चाहिँ दिएर जान
लिएर जाने।
तर दिएर चाहिँ फेरि नामै दिएर जाने, जन्मिँदा केही लेख हुँदैन जान, को मऱ्यो भन्दा चाहिँ फलाना मऱ्यो भनेर नाम दिएर जाने,
चाहनुहुन्छ? नाम भोट केमा नाममा भन्ने जस्तो भयो।
दिपेन्द्र नाम।
सही हो।
हामी
लाइक
पैसा दिएर जान मिल्ने भए
केही गरेर पोजिटिभ कुरा, अब नेगेटिभ केही होइन, पोजिटिभ कुरा के गर्न सकिन्छ आफ्नो ठाउँबाट।
हजुर
हामीले मेहनत गर्ने हो, कर्मको फलको आशा नगर्ने भन्छ नि, त्यस्तै हो। हामीले कर्म गर्ने हो, अब के दिन त्यो कर्मले के रहन्छ सबै यहीँ छोडेर जाने त हो नि।
ओके, डार्क सिक्रेट है तपाईँहरूको के न के होला नि
धेरै छन्।
मलाई एकदम धेरै निन्द्रा लाग्छ,
तपाईँको?
म कुनै कुरा लुकाएर राख्न सक्दिनँ।
तपाईँ?
एकदमै धेरै मन चञ्चल हुन्छ, अनि कुनै पनि काम गर्छु भनेर मनमा आयो, कुनै पनि राम्रो काम सोचियो भने चाहिँ अहिले गरिहाल्न पाए पनि हुन्थ्यो जस्तो लाग्छ क्या। त्यो चाहिँ त्यही नै हो, अरू त
ओके, यो डार्क
त्यस्तो डार्क चाहिँ केही थिएन है, तर
थिएन, तर नभएर नै थोरै थोरै
नै भन्ने भएन, बट सर्ट सर्ट एन्सर गरिहाल्नु पर्ने थियो। ठिक छ, तपाईँहरूको माइन्डमा अहिले यति नै आयो।
आयो।
सो यसलाई यहीँ बिट मारौँ। यो दुईवटा राउन्ड हाम्रो सेगमेन्ट सक्यो। सो अगाडि देखिराख्नु भएको छ तपाईँहरूले यो बोर्ड लिने एन्ड यो छ तपाईँहरूलाई एकअर्काको पिक्चर बनाउने।
मैले कसको हजुरको
दुईजनाको बनाउनु न त, दुईवटा हिरोको तपाईँहरूले पनि ल
ए
ए बनाउनु पर्ने
पिक्चर बनाउनु पर्ने दुईजनाको, ल हेर्दै बनाउनुहोस् को राम्रो।
दुईजनाको भन्नाले जसको बनाउँदा पनि हुन्छ।
ओके, चुज गर्न सक्नुहुन्छ अथवा म दुईजनाकै बनाउँछु, म दुईजनाकै बनाउँछु भन्ने नि हुन्छ।
म हिरोको बनाइदिन्छु, तर I will try ल।
ल
ओके,
कस्तो भन्छ त,
हेरौँ कसले सबैभन्दा एकदम पर्फेक्ट बनाउनुहुन्छ।
के छ प्रफिट बनाउनेलाई?
कुछ भी हो सकता है।
जेबी
जे के हो जे
खुसी। ए मलाई बनाउला, मलाई हेरिरहेको छ, किन हेरिरहेको त मलाई बनाउनु।
अहिले त हेर्नै पर्दो रहेछ फेरि, सब थाहा हुने बित्तिकै।
अँ म त साँच्ची केटाको अनुहार बनाइसकेको
हेरेर पनि गतिलो बन्ने भयो त।
तर कसम यस्तो भनेर त म सानैदेखिबाट ड्रइङ पनि सिक्थेँ नि।
ओहो
सबैले सकेपछि मात्र देखाउने है, तपाईँहरूले सक्नुभयो भने पनि आफैसँग राख्नु होला।
मेट्न मिल्छ कि मिल्दैन?
सरी, त्यो सुविधा छैन,
भनेपछि पारा बिगारिसक्यो
किनकि मेटा पनि मिल्थ्यो, फेरि 2 घन्टाको होला एपिसोडै।
ठिक छ, तपाईँलाई थाहा हुँदैन, मैले हल्का मेटेँ ल।
भाइको पनि।
एकदम गरिमाजीले कस्तो मेहनत गरेर बनाइराख्नु भएको छ, हेर्न पाइँदैन अहिले है।
ओहो कस्तो राम्रो, कस्तो राम्रो,
कस्तो चिटिङ गर्ने हौ,
चिटिङ गर्न नपाए आफ्नै।
तर कसम मैले बबाल बनाए जस्तो लागेको थियो होइन, तर मैले भन्दा
बर्बाद भयो यार। ए भाइ फोटो त लास्ट मजा आउला जस्तो लाग्यो यार।
होइन। ठिक छ, म त रेडी ल। के छ
ल रेडी हो? दुईजना रेडी हुनुहुन्छ
म त अघि
हजुर, म पनि रेडी।
अब तपाईँ?
नै रेडी भयो।
ओके रेडी, कोबाट स्टार्ट गर्ने? तपाईँले सक्नुभयो?
हजुर म एउटा आँखा अलिकति बनाउँछु ल प्लिज।
I think makeup लगाइदिँदै हुनुहुन्छ।
न चस्मा लगाइदियो भने भाइ।
ल रेडी?
होइन हाँस्न पाइँदैन, ठिक छ, जस्तो भए पनि बनाइदियो ल।
ल कहाँबाट स्टार्ट गर्ने?
के चाहिँ तिम्रो त्यो कति केजी घटाएको बेला रे?
सबैसँग एकैचोटि देखाउने।
होइन होइन, एक एकजना नोटिस गर्न पाइन्छ नि त मजाले। ल दिपेन्द्रजीबाटै सुरु गरौँ न त, किनकि 100 दिएको छु भन्नुभएको छ।
पर्खनु ल, पर्खनु ल।
सो
होइन यता राम्रो छ, दिपेन्द्रको त 100 खतरा छ यहाँ।
चिटिङ गरिसक्नु भयो यहाँ।
ओके दिपेन्द्रजी, ल रेडी हो तपाईँ?
हजुर ल रेडी।
ल सो गर्नुहोस्
मैले नाम लेखिरहेको छु नि होइन, त्यो चाहिँ चिन्नको लागि है प्लिज।
प्लिज, उहाँहरूलाई पनि देखाइदिनुहोस्,
ए साथी
पिक्चरले चिन्दैन, नामले चिन्दैन।
क्यामेरामा अलिक मजाले देखाइदिनुहोस् है, हाम्रो दर्शकहरूले हेर्नुहुन्छ, दर्शकहरूले कमेन्ट गर्नुहुन्छ है कसले राम्रो।
हजुर प्लिज हेर्नु ल, मेरो यति राम्रो कला छ। यदि तपाईँहरू कसैलाई पिक्चर बनाउन मन छ भने प्लिज मलाई दिनुहोस्, म बनाइदिन्छु ल। यस्तो योभन्दा राम्रो बनाइदिन्छु।
फ्रीमा बनाउनु पनि दिन्न म कहिल्यै नि।
गरिमा चाहिँ प्लिज हजुरको।
मेरो पनि फनी छ तर
ओके मैले उहाँको देखिसकेँ। Oh my God, but यो जुरी मन पऱ्यो।
तर साँच्चीकै ल यसको लागि चाहिँ मैले ताली बजाइदिएँ।
ओके नाइस वान।
दिपेन्द्र भाइलाई त ल
एकछिन एकछिन क्यामेरामा एकछिन देखाइदिनु है।
तर साँच्चीकै राम्रो बनाएको ल गरिमा।
यो जुरोको म फ्यान भएँ, कस्तो मजाले बनाउनु भएछ।
हो त्यही त अघि मैले भने नि त यतापट्टिको
खै त, खै त, ल साइडमा
बट उहाँको चाहिँ एकदम
ट्याक्क साइडबाटै देखिरहेको थिएँ, साइड प्रोफाइल भयो अनि उहाँ चाहिँ कस्तो अब कोट सोट लगाएर जेन्टल हुनुभएको छ, त्यो पनि उ गरेको छु मैले।
खै
तर बट राम्रो बनाउनु हुँदो रहेछ तपाईँको, नाइस। उहाँको चाहिँ मलाई डर लागिसक्यो अघि थोरै।
होइन होइन, तर हो
यत्रो मोटो।
What oh my मोटोलाई
होइन, मेरो पनि राम्रै छ, तर उहाँको भन्दा अलिकति नराम्रो हो।
होइन, उहाँको एकछिन क्यामेरामा ल ठिक छ,
उहाँको भन्दा त होइन, म अलिक टाइम लिएर बनाउँछु ल अलिकति।
उहाँलाई न दिपेन्द्रजीलाई खतरा बनाउनु भएछ।
भाइ तिमीले 14 कति केजी घट्दाखेरि
वा जुरो त दाइ कसम यार, ल यसलाई त म लेमिनेसन गरेर राख्छु, मिल्छ
मैले अघि नै मार्केट लिन्छ भने नि यो राख भाइ, राख भाइ, ल ठिक छ।
Okay thank you so much. यो लाइक
होइन? यो यसको लागि चाहिँ गरिमाले चाहिँ बब्बालाई बनाएको है कसम, यो यसको लागि चाहिँ म क्लाप
ओके ल क्ल्याप। सो
अब मलाई सम्पर्क गर्न सक्नुहुन्छ तर ऊ सित्तैमा चाहिँ बनाउँदैन।
बनाउने
यो सेगमेन्ट पनि बिटमा र अब लास्ट सेगमेन्ट छ, हामीले 4वटा गेम भनेको थिएँ मैले है। सो हेडफोन देखिराख्नु भएको छ, हजुरले युज गर्नु हुन्छ।
लाउने हो ल, ड्रइङको लागि हुन्छ नि।
ओके सो गेमको रुल्स के छ भने यहाँ केही चिटहरू छ है। चिट छ भनिसकेपछि तपाईँले दुईवटा अथवा एउटा गरेर चाहिँ चिट लिने, अनि उहाँहरूले हेडफोन लाउनु भएको हुन्छ होइन, अनि हेडफोन लगाइसकेपछि केही सुनिँदैन, म म्युजिक बजाएको हुन्छ यहाँबाट, अनि तपाईँहरूले त्यो चिटमा भएको कुरा बोल्ने, उहाँहरूले कतिको त्यो रिपिट गर्न सक्नुहुन्छ, त्यो भन्न सक्नुहुन्छ क्या।
ए ल, डमसालाक टाइपको
ओके या विस्पर च्यालेन्ज भन्छ कि, हजुरले चिट लिनुहोस् है।
वाह, मिल्न सक्छ, मिल्न पनि सक्छ है।
म लिउँ एउटा, मैले एउटा उहाँले हो।
ओके
ए ल, ए ल, तपाईँको
हेर्नुहोस् न प्लिज,
मलाई हेर्नु न, मलाई हेर्नु। तपाईँको मन पर्ने
तपाईँको लभ,
होइन होइन कम्प्लिट गर्नु न
मन
तपाईँको मन, तपाईँको मन,
एकचोटि, कम्प्लिट गर्नु न वर्ड
कम्प्लिट गर्नु। तपाईँको मन पर्ने हिरो को हो?
के भन्नुभयो भन्नुहोस् त
तपाईँको मन डट डट डट,
फेरि
तपाईँको मन पर्ने हिरो को हो? मलाई हेर्दै हेर्नु उहाँलाई पुरै।
सरी, तपाईँको मन।
पर्ने पर्ने
प्लिज,
मलाई दिपेन्द्र एकदमै धेरै मनपर्छ हो।
फेरि एकचोटि गरिदिनुहोस् त,
तपाईँको मन, मलाई हेर्नु, मलाई यहाँ हेर्नु है, मन पर्ने हिरो को हो?
तपाईँको मन पर्ने मान्छे को?
अलिअलि मिल्यो है।
अलिअलि मिल्यो, कम्प्लिट।
हिरो मान्छे होइन, हिरो।
त्यो नछुनुहोस् न,
मान्छे होइन,
त्यो नछुनुहोस् मान्छे होइन,
हिरो हिरो हाम्रो गीत hero
Ego ego ego.
हाम्रो गीत हिरो हे हिरो हिरो हिरो
आएसमा भनिराखेँ भाइले।
तपाईँको हिरो को हो?
मन पर्ने
तपाईँलाई मनपर्ने हिरो को हो?
राइट, ओके ओके, हजुरको अब उहाँले गर्नुहुन्छ है,
ए शङ्कर हो, शङ्कर। राजेश हमाल दाई।
त्यो चर्को बोल्नु भएको ल बुझाउनु
अब उहाँको पालो। ओके,
मेरो भन्ने के मेरो
के मेरो
गर्लफ्रेन्ड बन्न सक्छौ?
गर्लफ्रेन्ड बन्न सक्छौ?
यस।
भा हो।
हो।
ओ my God,
कसम यो त्यहाँ माइक नजिक लैदिनु, बजिरहेको छ है, मैले चिट गरेँ होइन, त्यही हो,
होइन होइन, नो प्रब्लम नो प्रब्लम।
मैले सुनिरहेको छु, चिट गरेर भने होइन,
बजिरहेको छ है,
फेरि अब गरिमाजी एउटा लिनुहोस् न त, उहाँलाई लास्ट गरौँ। ए ए ओके,
बजिरहेको छ यार।
मेरै नथाहा पाउनु हुँदो रहेछ। यहाँ हेर्नु, म तिमीलाई हेर्न पनि
म तिमीलाई हेर्न,
होइन
हेर्न पनि
म तिमीलाई हेर्न
पनि
कम्प्लिट गर्नु न चाहन्न,
पनि
पानी बोतल, म तिमीलाई हेर्न
पनि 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 प पनि
बोलाएको,
कम्प्लिट गर्नु न, बुझ्नुहुन्छ होला।
म तिमीलाई हेर्न पनि चाहन्न,
म
हिरो
तिमीलाई हेर्न पनि चाहन्न,
तिमीलाई हेर्न, लास्टको यो बुझिनँ मैले। म तिमीलाई
चाहन्न, चा चा
जा ता बा
चा
चाना
चा हान्न।
चाह, म तिमीलाई हेर्न चाहन्न।
यस
हेर्न पनि चाहन्न थियो, बट नो प्रब्लम। ल फाइनली अब हामी जाउँ गरिमाजीमा, प्लिज युज हेडफोन।
म त मलाई यस्तो गरेर बुझाउनु ल, म त कस्तो इफोर्ट दिएर बुझाए जस्तो पो लाग्यो।
हो नि, हो नि, कहाँ अब थाहा भइहाल्छ नि के हो भनेर खास।
ल उहाँबाट स्टार्ट गरौँ है, यो गरिसकेको चिट्ठो हटाइदिनुहोस्।
म हटाइदिउँ। के
दे
बास।
अँ दे बिस्तारो थाहा हुन्छ अब के भनेर।
ओके,
they they
के तिमी, के तिमी,
म तिमी
के
के तिमी
मसँग, मसँग,
के तिमी म
मसँग, सँग, सँग
सँग सँग
कम्प्लिट गर्नु न एकचोटि वर्ड।
बिहे गर्छौ?
बिहे गर्छौ, के तिमी मसँग बिहे गर्छौ?
ओके ओके, तपाईँको पालो।
नाइस।
उल्झा
यस्तो यस्तो अलिक रमाइलो भयो भने कि एकचोटि सर र वर्ड भन्ने, अनि त्यसपछि पाल्लै पालो। ल त्यसो गर्नु, एकचोटि सर र त्यो वर्ड पढ्नुहोस् ल, वर्ड भन्नुहोस् ल, ल भनिदिनुहोस् त
ए ल ल, अब
ल
कता हो?
यता
यता
यता हो।
सर भनेको चाहिँ म म
सर र भनिदिनु न एकचोटि, एकचोटि कम्प्लिट गर्नु न वर्ड, त्यसपछि गर्नु।
म
म तिम्रो हिरो
तिम्रो हिरो हो हो।
हिरो बन्न
उसले फेरि यस्तो अगाडि
कम्प्लिट गर्नु न एकचोटि वर्ड,
सकिनँ, तिम्रो हिरो
कम्प्लिट टोटली भनिदियो।
तिम्रो
बन्न
सर र वर्ड कम्प्लिट गर्नु न एकचोटि।
हिरो, फेरि
सकिनँ, म तिम्रो हिरो बन्न सकिनँ।
म तिम्रो हिरो सकिन, बन्न सकिन, म तिम्रो हिरो बन्न सकिन।
यस यस
नाइस वान। अब तपाईँले एकचोटि गराउनुहोस् त।
धारिला ती नजर मेरो मुटुभित्र गरेपछि
सकियो।
कसरी पुरै बुझाइदिउ।
कालिदास।
सक्यो।
धारिला धारिला ती
धारिलो धारिला ती
नजर नजर मेरो मुटु मुटु भित्र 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 मुटु भित्र
नजर नजर मेरो मुटु पिलिप्त।
भित्र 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 मुटु भित्र मेरो मुटु भित्र
धारिला ती नजर मेरो मुटु पिलिप्त,
नो पिलित त यार, भित्र भित्र अन्दर अन्दर अन्दर
मुटु लुक्यो।
भित्र
धारिला ती नजर मेरो मुटुमा मुटुमा
भित्र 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 गडेपछि, यस गडेपछि
मुटुभित्र
कम।
गएर लडे।
धारिला ती नजर मेरो मुटुभित्र गडेपछि गडेपछि
धारिला ती नजर मेरो मुटुभित्र बसे,
गडे गडे गडे
गडेर बसे बसे फसे।
पछि पछि
फसे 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 भयो भयो।
गढेर गढेर के गढेर
मुटुभित्र गढेपछि गढेपछि गढेपछि।
गएर बसे हो, त्यही हो,
हो त्यही हो हो
हो
हो होइन?
होइन
गढेपछि गढेपछि।
गड ड्याम,
अरे यार,
गड ड्याम हो, गड ड्याम।
धारिला ती नजर, धारिला ती नजर
त्यो त बुझेर धारी लाती नजर मेरो मुटुभित्र गएर बसे,
गढेपछि हो गढेपछि
होइन होइन।
गएपछि
गढेपछि गढेपछि गढेपछि
गएपछि।
ओके, खोलिदिनुहोस्।
चिटिङ चिटिङ गराउनु भयो मलाई।
हो, ए ल ठिक छ।
होइन गढेपछि गढेपछि।
गढेपछि
यस यस
ल भयो।
धारीमाथि नजर मेरो मुटुभित्र गढेपछि।
हो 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 गढेपछि
धारिलो नजर मेरो मुटुभित्र गएपछि।
हो सही गढेपछि गढेपछि।
मिल्यो,
अब उहाँहरूको एउटा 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 चिट तपाईँले मिल्यो।
मिल्यो मिल्यो मिल्यो।
मिलिसक्यो। ल के गरेपछि सकेन त, सेन्टेन्स नै कम्प्लिट भएन।
अब लास्ट,
ल भन् एकचोटि, ल भन् एकचोटि भन्नु, कम्प्लिट भन्नु।
त्यही त
धारीलाती नजर मेरो मुटुभित्र गढेपछि,
वाह,
सकियो।
ए त्यति हो,
ए त्यति नै हो,
ल
सेन्टेन्सै कम्प्लिट भएन।
त्यति नै हो।
पिक्चर बनाउनु त
तिमीलाई हेर्ने बानी पर्यो,
तिमीलाई
हेर्ने बानी पर्यो,
फेरि फेरि
बाटो कुनै
यता हेरेर भन्नु न, भन्नु त,
उहाँकै गीत हो क्या त्यो, तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो भने।
ए कुर्ने भन्ने लेखायो, त्यो कस्तो कुनै लेखाएर त्यही भएर।
ल ल,
आफै आफै बोल्नु भयो।
तिमीलाई हेर्ने बानी पर्यो।
तिमीलाई हेर्ने, तिमीलाई हेर्ने बानी पर्यो, बाटो कुर्ने बानी पर्यो हो।
यस यस
नाइस।
गीतै गाइदियो ल, कस्तो ट्यालेन्ट हो आमा, गीतै गाइदियो यार।
अब उहाँको पालो, उहाँलाई हेडफोन। ल तपाईँ लकी हुनुहुन्छ, तपाईँको लागि दुइटा मात्र रहेछ, एक एकवटा गरिदिनुहोस्।
दुईटा छ। अब मैले के उटपट्याङ बोल्ने हो फेरि?
तपाईँको
ए एकचोटि सर र कम्प्लिट गर्नु न वर्ड, अनि त्यसपछि गर्नुहोस् ल।
यहाँ हेर्नु न, यहाँ तपाईँको पर्समा कति पैसा छ?
ओके
तपाईँको
पर्स,
फर्स
पर्स,
यस
पर्स
पर्समा मा कति कति कति
मा खती
खती
कति
मती मती
मभन्दा गुवाच हुनु रहेछ त्यो।
कति पैसा, कति पैसा छ?
कति पैसा
छ।
छ? तपाईँको पर्समा कति पैसा छ?
यस,
ल कति छ भनिदिनुहोस् अरे।
202।
मसँग त 20 रुपियाँ मात्रै छ।
ओके सो तपाईँ।
हामी तिन भाइ, हामी तिन भाइ,
हामी
तिन तिन ऋण ऋण तिन तिन भाइ भाइ
ऋण, हामी तीन भाइ भाइ भाइ, हामी तीन भाइ
भाइ। यस यस हामी तिन भाइ।
ओके सो या
मलाई पनि भाइ बनाइदियो लास्टमा।
होइन कपाल
होइन, यो मुभीको नाम लेखेको अघि।
भयो। यो
ए
Thank you so much. गीत तिमीलाई हेर्ने बानी पर्यो थियो, सो मुभीको नाम हामी तिन भाइ गरे हो।
ए
सो प्लिज, oh my god, so के कस्तो लाग्यो?
तर कस्तो गीतै गाएको क्या, राम्रो लाग्यो, कस्तो ट्यालेन्ट यार, वाह।
फाइनली हाम्रो सेगमेन्ट सकियो, आउट अफ कन्टेन्ट
यस, रमाइलो लाग्यो।
ए सक्यो
धेरै नै रमाइलो,
फाइनल सक्यो, रमाइलो भयो
एकदम रमाइलो लाग्यो।
एकदम रमाइलो, फ्रेस भयो है।
कसम, यस्तो त पहिलोचोटि यस्तो हो।
हो, पछि नै आयो। ठिक छ, अब हामी हिरोलाई थोरै कुरा गरौँ, त्यसपछि हामी इन्ड गर्नेछौँ होइन।
पसिना खल खल खल। ओके हुन्छ,
हिरोको कुरा गरिरहँदा बिर्सिनै नसक्ने नाम यश कुमार, उहाँको गीत रहेको छ होइन।
यस,
सो यश कुमार सरलाई के भन्न चाहनुहुन्छ?
एकदमै एकदम दाइको पहिलादेखि नै एकदमै धेरै ठुलो फ्यान हो होइन। पहिला चाहिँ एउटा सपना थियो मेरो, हजारौँ सपना मध्येको एउटा सपना हो दाइलाई भेट्ने। तर आज दाइसँग नै मैले यति ठुलो बिग प्रोजेक्टमा काम गर्न पाउँदा अभियसली दाइलाई एकदमै धेरै सम्झिन चाहन्छु अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु यति ठुलो प्रोजेक्टमा मलाई जोड्नुभयो, त्यही हो।
ओके गरिमाजी, यश कुमारजीलाई कसरी बुझ्नुभयो सँगै काम गरिसकेपछि कस्तो व्यक्ति हो यश कुमारजी गरिमाजीको नजरमा?
अब त्यस्तो धेरै सङ्गत गर्ने हुन्छ नि माहौल, त्यो अपर्च्युनिटी चाहिँ मैले पाएको छैन। तर मैले उहाँलाई उहाँको अन्तर्वार्ताहरू हेरेर, उहाँको पहिलाको प्रोजेक्टहरू हेरेर, उहाँको जुन सृजनामा पनि हरेक सृजनामा केही न केही नयाँपन, केही न केही मेसेज, केही न केही समाजमा अलिकति परिवर्तन ल्याउने किसिमको एउटा अलिकति विद्रोही स्वभावको साथसाथै अलिकति परिवर्तन प्रेमी जस्तो लाग्थ्यो मलाई र इन रियल पनि मैले त्यही नै पाएँ। अनि एकचोटि हामी सैलुङको यात्रामा हामी सँगै थियौँ, त्यो समयमा पनि मैले अलिकति अलिकति मात्र उहाँको बारेमा बुझ्न पाएँ। जे होस् एकदम पोजिटिभ मान्छे, सङ्गीतलाई माया गर्ने, डाउन टु अर्थ एकदमै, सानो ठुलो म सिनियर त्यो नेचर अलिकति पनि छैन, एकदम फ्रेन्डली नेचरको हुनुहुन्छ र सदैव यङ रहने व्यक्ति जस्तो लाग्छ।
ओके, दाई नै भन्नुहुन्छ मेबी है।
हजुर,
दाईलाई बहिनीले केही घुर्काउन नि पाइन्छ, केही दाई तपाईँ यो नगर्नु यो चाहिँ गर्नु भन्न पनि पाइन्छ, त्यो हिसाबले है केही सजेस्ट गर्नुपर्दा दाई तपाईँ यो नगर्नु है भन्ने खालको केही छ तपाईँको तर्फबाट?
मैले भने त्यति धेरै नजिकबाट उहाँको अझ त्यो हुन्छ नि बिहेभियर वाइज कस्तो हुनुहुन्छ त्यो कुराहरू चाहिँ मैले त्यति धेरै थाहा नै पाएको छैन। जस्तै प्रोफेसनल्ली त अब उहाँको गीत सङ्गीतमा मैले औँलाउन सक्ने म त्यो ठाउँमा पुगेकै छैन।
ओके, सो तपाईँले के कसरी बुझ्नुभयो यस कुमार सर?
यस दाइलाई चाहिँ मैले कसरी बुझेँ भने यस दाइ चाहिँ एउटा छानो हुनुहुन्छ, जहाँ केही गरी पानी पऱ्यो भने त्यो छानोले भिजाउँदैन नि। यो नयाँ आर्टिस्टहरू जति पनि हुनुहुन्छ एकदम संरक्षण गर्नुहुन्छ उहाँले। आफू त एउटा लेजेन्ड भइसक्नु भएको छ र गर्दै पनि हुनुहुन्छ, परिवर्तनको लागि धेरै चिज गर्नुभएको छ। उहाँको एउटा अर्को परिवर्तन चाहिँ मलाई के लाग्छ भने नयाँलाई चाहिँ चान्स दिनुहुन्छ।
ओके, सो सूत्र टिभीबाट हाम्रो दर्शकहरूले हेरिराख्नु भएको दर्शकहरूलाई हिरो गीत हेरिसक्नेले हेर्नुभयो, नहेर्नेले चाहिँ के मिस गर्नु होला?
म भन्छु ल पहिला।
ओके,
अनि अर्को कुरा निकेश दाईलाई पनि सम्झिन चाहन्छु अनि हरि दाईलाई पनि सम्झिन चाहन्छु।
ए ओके,
हाम्रो यो गीत चाहिँ एउटा हिरो गीत बजारमा आउँदाखेरि हामी तिनजनालाई मात्र देख्नुभयो होला, तर यसको पछाडि धेरै पात्रहरू हुनुहुन्छ जो टेक्निसियनदेखिबाट हरेक पात्रहरू हुनुहुन्छ, उहाँहरू हाम्रो हिरो हो होइन। उहाँहरू सबैजना धेरै धेरै धन्यवाद दिन चाहन्छु।
एकदम।
अनि अर्को कुरा चाहिँ सूत्र टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई हामी भनेको एउटा तपाईँहरूको लागि नै काम निकाल्ने हो। अभियसली राम्रो छ भने राम्रो प्रतिक्रिया दिनु, यदि नराम्रो छ भने त्यसलाई जे छ त्यो भनिदिनु होला, किनभने त्यसलाई सुधारेर अगाडि बढ्ने मौका मिल्छ होइन। त्यसले गर्दा सूत्र टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई हिरो गीत हेर्नु भएको छैन भने एकचोटि हेर्नु होला, किनभने मैले अगाडि पनि धेरै गीतहरू गरेको छु, त्यो मध्येमा एकदमै धेरै आफैलाई पनि मन परेको गीत र मैले यसमा आफूले पनि आफ्नो एउटा क्यारेक्टरलाई निभाउने कोसिस गरेको छु। सो सबैजनाले हेर्नु होला, हाम्रो टिमले चाहिँ एकदमै धेरै मेहनत गरेका छौँ। अब अर्को कुरा चाहिँ त्यो एउटा सिन पानीमा भिज्ने सिन, त्यो बेलामा 7 महिना अगाडि हामीले सुट गरेको, म दुई तिन ट्याङ्कर पानीमा भिजेको छु होइन, भनेपछि मलाई कति गाह्रो भएको थियो। एकदमै धेरै मेहनत गरेका छौँ हामी सबैजनाले, टिमले नै होइन, खाना खादेखिबाट धेरै कुराहरूमा। सो तपाईँहरूको लागि हो, सूत्र टिभी हेरेर बस्नुहुने सम्पूर्णले त्यो गीतलाई मन पराइदिनु होला र मन पराउनु भएको छ, हेर्नु होला र प्रतिक्रिया पनि दिनु होला, त्यही भन्न चाहन्छु।
ओके, राम्रो कुरा सबैले मन पराउनुहुन्छ, मेबी हाम्रो दर्शकले हेर्न मात्र बाँकी छ, हेर्नुभयो भने मन पराइहाल्नुहुन्छ।
हजुर,
यो समयको लागि विशेष धन्यवाद, धेरै धेरै धन्यवाद। एन्ड तपाईँहरूको गीतले सफलता पाओस् त्यसको लागि शुभकामना। आइदिनु भयो, धेरै धेरै धन्यवाद।
thank you.
अन्तिममा केही छ?
उहाँले सबै कुरा भनिसक्नुभयो। हामी सधैँ नै एकदम धेरै थ्याङ्कफुल छौँ, ग्रेटफुल छौँ दर्शकहरू, हामीलाई अपर्च्युनिटी दिनुहुने मेकर्सहरू सबैजनामा एकदमै थ्याङ्कफुल छौँ। हिरो गीत चाहिँ यस कुमार अफिसियल युट्युब च्यानलबाट रिलिज भइसकेको छ। अब बस चाहिएको छ हिरो गीतमा दर्शकहरूको माया, उहाँहरूको एकचोटि नजर परोस्, हाम्रो रिक्वेस्टलाई मानेर एकचोटि गएर युट्युबमा गएर हेर्नुहोला, मन परेमा दोहोऱ्याए तेहोराइकन हेर्न सक्नुहुन्छ र साथसाथै प्रतिक्रिया राम्रो लाग्यो भने राम्रो, त्यसमा केही कमी कमजोरी भयो भने त्यो कमी कमजोरी औँलाइदिनु भयो भने आगामी आउने प्रोजेक्टहरूमा हामीले सुधार्न सक्नेछौँ भन्ने
ओके, के छ हजुरको?
पक्कै पनि भगवान रूपी हाम्रो दर्शकहरू जो सूत्र टिभी हेरिराख्नु भएको छ, तपाईँहरूलाई के भन्न चाहनुहुन्छ भने हिरो गीतले चाहिँ युवा पुस्तामा एकदम राम्रो म्यासेज दिन खोजेको छ।
हो।
त्यो म्यासेजले नि तपाईँहरूको जिन्दगी परिवर्तन हुनसक्छ, त्यही भएर एकचोटि हिरो हेर्नुहोस्।
औ त्यही हो, साँच्चीकै हिरो हेर्नु भने चाहिँ तपाईँहरू
अवश्य पनि।
त्यही बिर्स्यौँ हामीले है, मेन मोटो
मर्नुहुन्न नै, सुसाइड चाहिँ गर्नुहुन्न।
एउटा इन्सपायर हुनुहुन्छ आफ्नो फ्यामिलीप्रतिको लागि होइन, आफ्नै जीवनलाई माया गर्नको लागि भन्ने कुरा
हो।
पक्कै पनि।
छँदैछ। And thank you so much for your time, सबैजनालाई विशेष धन्यवाद।
Thank you,
एन्ड गीतले सफलता पाओस्, शुभकामना। Thank you so much.
तपाईँलाई पनि धेरै धन्यवाद।
Thank you, thank you so much.
म तिम्रो हिरो बन्न सकिनँ।
Thank you so much.
Thank you so much.
म चाहिँ हिरो बन्न सकेँ।